चन्द्रागिरी नगरपालिकाले नगरबासीको स्वास्थ्यलाई मध्यनजर गर्दै बजार अनुगमनलाई तीव्रता दिएको छ। नगरपालिकाको उपप्रमुख बसन्ती श्रेष्ठको नेतृत्वमा नगरको उद्योग वाणिज्य तथा व्यवसाय प्रवर्धन शाखाले बजार अनुगमनलाई तीव्रता दिएको हो। चन्द्रागिरि नगरपालिका वडा नम्बर 8मा सञ्चालनमा रहेका मिनरल वाटर उद्योगमा अनुगमन गरिएको हो। उद्योगहरूले बजारमा बिक्री गर्दै आएका जारका खानेपानीको गुणस्तर चेक जाँचका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको घुम्ती खाद्य प्रयोगशाला नै सम्बन्धित उद्योगहरूमा लगेर चेक जाँच गरिएको थियो।
उनीहरू ल्याएपछि कस्तो उनीहरू आउनु आफै ल्याउनुहुन्छ, गर्नुहुन्छ, जानुहुन्छ।
है पजारिने भयो लौ ल
स्प्रिङ वाटर भयो नि, उनीहरूले गरिहाल्छ होइन।
उसले आफै सामान ल्याउने हो, उसले नदेखाउने रहेछ पानी।
यो कति होइन, उसले लिएर आउँछ यहाँ छ।
अनुगमनको क्रममा Annapurna mineral water industries, royal spring mineral water and beverage private limited, Himal mineral water उद्योग प्राली, दुवा फुड प्रोडक्ट्स एन्ड बेभरेज प्राली, सगरमाथा फुड एन्ड बेभरेज प्राली लगायतका उद्योगहरूमा पानीको गुणस्तर चेक जाँच गरिएको थियो। चेक जाँचको क्रममा अधिकांश उद्योगले बिक्री गर्दै आएको खानेपानीमा त्यस्तो कुनै समस्या नदेखिए पनि उद्योगले बजारमा लानका लागि तयारी अवस्थामा राखेको पानीका केही जारहरू भने पुरानो फोहोर भेटिएको थियो।
पानीमा कोलिफर्महरू यिनीहरू छ कि भनेर प्रोसेसिङमा उनीहरूले क्लोरिन हाल्छ है।
हजुर।
क्लोरिनको मात्रा बढी भयो भने पनि हाम्रो शरीरलाई हानिकारक गर्छ। त्यो कति छ भनेर हेर्न खोजेको क्विक टेस्टबाट
भन्दाखेरि यसमा चाहिँ त्यो देख्यो कि देखिन्छ त्यो क्लोरिन देखेको छैन।
देखेको छैन, ठिक जे होस् लिमिटभित्र छ है, सुरक्षितै देखिन्छ।
हजुर।
पानी पुरानो र फोहोर जारलाई नष्ट गर्दै आगामी दिनमा त्यस्ता किसिमको पानीको जारलाई बजार नपठाउन र भेटिएमा कानुन अनुसार कारबाही गरिने उपप्रमुख श्रेष्ठले व्यवसायीलाई चेतावनी समेत दिनुभयो। चन्द्रागिरि नगरपालिका, चन्द्रागिरि हित संरक्षण समिति, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, जिल्ला प्रशासन कार्यालय, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायत प्रतिनिधिहरूको रोहबरमा अनुगमन गरिएको थियो।